ॐ नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयामुदीरयात्। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवते उत्तमश्लोके भक्तिर्भवति नैष्ठिकी। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुदीनतारिणं श्री चैतन्येश्वरं। हरि ओम तत्सत्। हरे कृष्ण। त आजको यस प्रातःकालीन श्रीमद् भागवतमको श्रृङ्खलामा यहाँहरूलाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। श्री श्री राधा गोविन्द हरि गौर निताई जगन्नाथ बलदेव सुभद्रा महारानी, श्री श्री परम दयालु निताई चैतन्य तथा श्रील प्रभुपादजीको तर्फबाट हजुरहरूको कृपाको याचना गर्दै आजको यस कक्षालाई अगाडि बढाउन चाहन्छु। हाम्रो आज हामी अध्ययन गर्न जाँदैछौँ श्रीमद् भागवतम अध्याय 15 श्लोक नम्बर रहेको 22 र हाम्रो यस अध्यायको शीर्षक रहेको छ भगवत धामको वर्णन। विपासु विद्रुमत मतटासु मलामृताप्सु प्रेष्याविन्ता निजवने तुलसीभिरीशरम् अभ्यं चर्ति शोलकमुन्ना समीक्ष्य वक्त्र मुच्छे विषं भगवत्य मताङ्गयात्रे वापीषु विद्रुमतटास्वमलामृताप्सु प्रेष्याविन्ता निजवने तुलसीभिशिरम् अभ्यचर्ति शोलकमुन्न समीक्ष्य वक्त्र मुच्छेषितं भगवत्या मताङ्गयात्रे वापीषु विद्रुमत मतट्वास्वमलावृताप्सु प्रेष्याविन्ता निजवने तुलसीभिरीशम् अभ्यचर्ति शोलकमुन्न समीक्ष्य वक्त्र मुच्छाशितं भगवत्या मताङ्गयात्रे। हजुरहरू दोहोऱ्याउनुहोला।
वापी सुविद्रमतटा सुमलामृताप्सु प्रेप्स्यान्विता निजवने तुलसीभिरीशम् अभ्यचर्ति स्वलकमुन्न समीक्ष्य वक्रम्
अभ्यर्चति
उच्छेषितं भगवते त्यमताङ्गयक्षे।
वापीषु विद्रुमतटः समलामृताप्सु
सुमलामृताप्सु
पृष्ठान् भीतनिजवने तुलसीभिरीशम्
प्रेप्स्यान्विता निजवने तुलसीभिरीशम्
अभ्यर्चति स्वलकमुन्ना समीक्ष्य वक्रम्
अभ्यर्चति स्वलकमुन्न समीक्ष्य वक्रम्
उच्छेषितं भगवते त्यमतङ्गयच्छ्री।
उच्छेषितं भगवते मताङ्गयक्षे।
वापीषु विद्रुमतटास्वमलामृताप्सु
सुमलामृताप्सु
धन्यवाद। शब्दार्थ, तात्पर्य तथा अनुवाद दिनुभएको छ his divine grace AC Bhaktivedanta Srila प्रभुपादजीले। श्रील प्रभुपाद की।
जय।
यसको शब्दार्थ यस्तो रहेको छ। वापीषु तलाउमा, विद्रुम मुगाद्वारा निर्मित, जटासु किनारा, अमल पारदर्शी, अमृत अमृत जस्तो, अप्सु जल, प्रेष्यान्विता दासीहरूद्वारा घेरिएकी, निजवने निजी उद्यानमा, तुलसी तुलसी सहित, ईशम परमेश्वरको, अभ्यर्चती पूजा गर्दछन्, सुअलकम तिलकद्वारा सुशोभित मुखमण्डलले, उन्नसम उठेको नाक, इच्छा देखेर, वक्त्रम मुख, उच्छेषितम चुम्बित भएर, भगवता भगवानद्वारा, इति यस प्रकार, अमत विचार गरे।
पापेषु तलाउमा
अङ्ग हे देवताहरू, यत् श्री जसको सौन्दर्य। यसको अनुवाद यस्तो रहेको छ। लक्ष्मीहरू आफ्नै निजी उद्यानमा मुगा जडित दिव्य जलाशयका किनारहरूमा तुलसी दल अर्पण गर्दै भगवानको पूजा आराधना गर्दछन्। भगवानको पूजा गर्ने क्रममा उनीहरूले उठेका नाकहरूसहित जलमा आफ्ना सुन्दर मुखमण्डलहरू देख्न सक्दछन् र यस्तो लाग्दछ कि मानव भगवानद्वारा मुख चुम्बित भएका कारण उनीहरू अधिक सुन्दर बनेका छन्। तात्पर्य, सामान्यतया कुनै स्त्री आफ्ना पतिद्वारा चुम्बित हुन्छन् भने उनी अझ सुन्दर देखिन्छन्। साथै वैकुण्ठमा लक्ष्मीजी अकल्पनीय रूपले सुन्दर हुनुहुन्छ, तापनि उहाँ आफ्नो मुखमण्डललाई अझ सुन्दर बनाउनका लागि भगवानको चुम्बनको प्रतीक्षा गर्नुहुन्छ। लक्ष्मीजीको सुन्दर मुखमण्डल दिव्य निश्चल जलयुक्त तलाउमा देखिन पुग्दछ जब उहाँ आफ्नो निजी उद्यानमा तुलसी दलसहित भगवानको पूजा गर्न थाल्नुहुन्छ। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले सोऽयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथन्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्ण चैतन्यदेवं श्री राधा कृष्णपदान् सहगण ललिता श्री विशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपीश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चने गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिया। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। त्यहाँ यहाँहरूलाई फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ आजको यस श्रीमद् भागवतमको बिहानी सत्रको कक्षामा। साथै हामीलाई प्रत्यक्ष प्रसारण मार्फत सामाजिक सञ्जालबाट हेरिराख्नुभएका सम्पूर्ण भक्तवृन्दहरूलाई पनि स्वागत गर्न चाहन्छौँ। सो आजको हामी चर्चा गर्नेछौँ कि वैकुण्ठ लोकको बारेमा, कि यहाँ आज ब्रह्माजीले बताइराख्नु भएको छ। पहिला थोरै भूमिकामा जाने यो कसरी आइरहेको छ भन्ने कथाहरू। मैत्र मुनिले चाहिँ विदुरजीलाई चाहिँ यो कथा सुनाइराख्नु भएको छ भने यहाँ मैत्र मुनिले चाहिँ ब्रह्माजीले चाहिँ ब्रह्माजीको जुन स्तुति छ भगवत धामको बारेमा यो चाहिँ देवताहरूलाई सुनाइराख्नु भएको छ। सो हामी यहाँ बुझ्न सक्छौँ कि ब्रह्माजी पनि कति खुसी हुनुहुन्छ कि भगवानको धामको बारेमा वर्णन गर्न पाउँदाखेरि कि देवताहरूलाई, कि देवताहरूको पनि उहाँहरूले पनि भगवानको बारेमा, भगवानको धामको बारेमा बुझ्न सकेर उहाँहरूको पनि अझ आध्यात्मिक प्रगति होस् भनेर कि जति हामी माथिल्लो लोकहरूमा जान्छौँ त्यति भगवत धाम जानलाई पृथ्वीमा जस्तो सजिलो छैन। कि पृथ्वीमा हामी हरिनामको माध्यमबाट कलियुगमा हरिनामको साथ लियो भने चाहिँ हामी ब्याक टु गडहेड वैकुण्ठ धाम, गोलोक वृन्दावन धाम एकैचोटि जान्छौँ होइन। माथिको लोकहरूमा गयो भने तपाईँहरू बिस्तारै बिस्तारै होइन, जनलोकबाट तपलोक, तपलोकबाट महर्लोक, सत्यलोक, यसरी बिस्तारै स्टेप बाई स्टेप जानुपर्ने हुन्छ। त्यहाँबाट डाइरेक्ट जाने सिस्टम छैन। तर हाम्रो यो पृथ्वी जुन भूलोक छ, जुन मृत्युलोक छ, यसबाट चाहिँ हामी के गर्न सक्छौँ त, हामी होइन डाइरेक्ट हाम्रो यो शरीर, भौतिक शरीर त्याग गरे पश्चात भगवानको धाम जान सक्दछौँ। त यहाँ ब्रह्माजीले वर्णन गरिराख्नु भएको छ कि अघिल्लो हामी अध्यायमा कसरी हिरण्याक्षको वध गर्नुभयो भगवानले वराहरूप धारण गरेर हैन, अनि कसरी हिरण्याक्ष र हिरण्यकश्यपुको जन्म भयो, यो चाहिँ हामी हेऱ्यौँ भने चाहिँ श्रीमद् भागवतम रिभर्स क्रोनोलोजिकल अर्डर भन्छ अङ्ग्रेजीमा यसलाई, कि हामी उता मृत्यु भइसकेका छ तर बिस्तारै जन्म हुँदैछ है। किन यो जुन टर्मिनोलोजी छ यो चाहिँ अहिलेको 21औं शताब्दीमा पोस्ट मोडर्निजम भन्छ यसलाई अङ्ग्रेजी साहित्यमा। यो सिस्टम अहिले भर्खर आएको छ कि हरेक कुराहरू चाहिँ एक्सपेरिमेन्ट गर्ने होइन, रिभर्स क्रोनोलोजीबाट स्टोरीहरू पनि तपाईँले सुरु गर्नुभयो भने मृत्युबाट उसको स्टोरी सुरु हुन्छ। अहिलेको नयाँ हलिउड मुभीहरू तपाईँले हेर्नुभयो भने 1990s पछिको जेनेरली बनेको मुभीहरू हेर्नुभयो भने मृत्युबाट सुरु भएर उसको जन्ममा गएर चाहिँ स्टोरी टुङ्गिन्छ भनेको चाहिँ यो भागवतमको कन्सेप्ट हो। एक्चुअली हामी भागवतम पढ्यो भने रिभर्स क्रोनोलोजीमा छ है कि यो एकदम मोडर्न छ। एक्चुअली हामी भन्छौँ नि यो भागवतम भगवद् गीता यो त पुरानो बाजे कति साल अगाडिको, अहिले पनि तपाईँले हेर्नुभयो भने एकदमै अहिलेको समयलाई पनि सान्दर्भिक छ। अझ यो श्लोकामा भनिराखेको छ कि लक्ष्मीजीहरूले चाहिँ भगवान्ले चुम्बन गर्दाखेरि चाहिँ उहाँहरूको फेस चाहिँ अझ हैन दिव्य चमक देखिन्छ भनेर यस्तो कुरा गरिराखेको छ। यो भौतिकवादी मान्छेहरूलाई कुरा गर्यो भने त यो त एकदम लाजले भुतुके हुने कुरा हैन। जो मान्छे भगवानको हुनुलाई यो एकदमै दिव्य कुराहरू छ, ट्रान्सेन्डेन्टल हैन, यो दिव्य कुराहरू छ। हामी जस्तो भौतिक जुन मन्डेन दिमाग भएको हैन, हाम्रो यो भौतिक मायाले ग्रसित भएको बुद्धिले यो कुराहरू त बुझ्न एकदम असमर्थ छौँ हामीहरू। तर पनि के छ त यो कुराहरू भागवतममा चर्चा गरिएको छ। अझ योभन्दा अगाडि हैन दितिको गर्भधारणको कुराहरू हजुरले सुन्नुभयो भने त्यहाँ पनि अझ खुल्लम खुल्ला यो कुराहरू गरिएको छ कि यति मोडर्न छ हाम्रो वेदशास्त्रहरू, हाम्रो भगवतमहरू हैन। सो यसमा चाहिँ हामी व्यासदेवजीले चाहिँ सबै कुराहरू खुलेर कुरा गरिराख्नुहुन्छ। अझ यो किन दिव्य छ त कि जो नैष्ठिक ब्रह्मचारी छ शुकदेव गोस्वामी, उहाँले चर्चा गरिराख्नु भएको छ। यो हाम्रो भौतिक चेतनाको कुराको यो लेभलको कुरा नै होइन, यो त आध्यात्मिक जगतको कुरा हो, आध्यात्मिक ट्रान्सेन्डेन्टल होइन। सो हामी बुझ्न सक्छौँ कि जो ब्रह्माजीले चाहिँ आजको जुन यस श्लोकामा बताइराख्नु भएको छ कि के बताइराख्नु भएको छ त कि लक्ष्मीहरू चाहिँ आफ्नो निजी जुन उद्यान छ वैकुण्ठमा, त्यहाँ चाहिँ जब नारायणको सेवा गर्नुहुन्छ तुलसी दलपत्रले होइन, कि यहाँ के भन्छ तलाउमा वापी भनेको चाहिँ तलाउमा चाहिँ जो लक्ष्मीहरूले चाहिँ सेवा गरिराख्नु भएको छ र सेवा गर्दाखेरि चाहिँ यस्तो देखिन्छ रे दृश्य कि त्यहाँ नारायणले चुम्बन गर्दाखेरि चाहिँ उहाँको जुन मुखमण्डल छ एकदमै सुन्दर देखिन्छ भनेर चाहिँ यहाँ वर्णन गरिएको छ हैन। सो यो वर्णन जब मायावादीहरू सुन्छन् उहाँहरूको चाहिँ दिमाग चक्राउँछ होला अलिअलि कि जो ब्रह्मवादीहरू छन्, जो निराकारवादीहरू छन्, शून्यवादीहरू छन्, त जब यो भागवतमको जुन यो वर्णनहरू वैकुण्ठको बारेमा उहाँहरू सुन्नुहुन्छ, जुन दिव्य लोकहरूको बारेमा सुन्नुहुन्छ, मायावादी निराकारवादीहरूको बुद्धि के हुन्छ त भ्याउनै सक्दैन यहाँसम्म। उहाँहरूले के भनेर अर्थ लगाउनुहुन्छ, यो कुनै हैन मिथ, के भन्छ मिथलाई नेपालीमा, मिथ्या जस्तो हैन, मिथिकल हो भनेर चाहिँ उहाँहरूले डिस्क्राइब गर्नुहुन्छ। उहाँहरूको त्यो लेभल अफ अन्डरस्ट्यान्डिङ भन्छ नि, त्यो बुझ्ने ज्ञानी अवश्य हुनुहुन्छ उहाँहरू, तर जुन भक्ति नभएको कारणले यो श्लोकहरू अथवा भागवतमको यो वैकुण्ठ लोकको कुराहरूलाई बुझ्न चाहिँ एकदम कठिन छ हैन।
कि जुन भगवानको बुढी औलाको नङबाट चाहिँ के भइरहेको छ त, वैकुण्ठ लोकको जुन तेज छ त्यो प्रकाश भइरहेको छ हैन। कतै कतै शास्त्रहरूमा चाहिँ वैकुण्ठ लोकको जति पनि तेजहरू छ त्यसलाई चाहिँ भगवानको इन्टरनल पोटेन्सीबाट आएको पनि भनिरहेको छ हैन। श्रीमती राधारानीबाट पनि आउँछ। जति पनि वैकुण्ठको गोलोकको तेज छ हैन, यो कुराहरू छ। तर यो कुराहरू चाहिँ ब्रह्मवादी निराकारवादीहरूले चाहिँ बुझ्न अलिकति असमर्थ हुन्छ हैन, किनभने उहाँहरूले चाहिँ भगवानको परम सत्यलाई चाहिँ निराकार फर्ममा हैन, निराकार रूपमा भगवान चाहिँ निर्गुण निराकार हुनुहुन्छ, उहाँको कुनै साकार छैन भनेर चाहिँ उहाँले मानिराख्नु भएको हुन्छ। त्यसकारणले हामी यो बुझ्न सक्छौँ कि ब्रह्माजीले जब यो वैकुण्ठ लोकको बारेमा वर्णन गरिराख्नु भएको छ हैन, त्यो चाहिँ के छ त, मायावादीहरूको लागि पनि अस्वीकार्य नै छ एक हिसाबले भन्दाखेरि, किनकि उहाँहरूको परम सत्य चाहिँ भगवानको सगुण रूप भन्दा पनि उहाँ भगवानको जुन निराकार रूप छ त्यसमा चाहिँ उहाँहरू चाहिँ अट्याच भएको कारणले। तर यो होइन कि भगवानको साकार रूप र भगवानको निराकार रूप हैन, निराकार रूप चाहिँ भगवानको जुन शक्ति छ त्यो जसरी भगवानको नाम रूप गुण लीलाहरूभन्दा फरक त छैन फेरि हैन। यो होइन कि भगवानको निराकार रूपलाई चाहिँ हामी व्यवस्था गर्नुपर्छ भन्ने पनि होइन, तर त्यो मात्रै परम सत्य होइन भन्ने चाहिँ हाम्रो पूर्ववत आचार्यहरूले बताइराख्नु भएको छ हैन। जति पनि हाम्रो सम्प्रदायमा आचार्यहरू आउनुभयो उहाँहरूले चाहिँ पुरा बताइराख्नु भएको छ है त। तब एउटा सानो एउटा स्टोरी चर्चा गरौँ कि लक्ष्मीजीको भक्ति कति छ त भनेर हैन। लक्ष्मीजीको भक्ति कति छ त कि जुन यो ब्रह्माण्डको पहिलो जीव को हुनुहुन्छ त, ब्रह्माजी हैन, उहाँको भक्ति कति होला? अनन्य हैन। ब्रह्माजीको भक्ति त्यति अनन्य छ कि त्योभन्दा नि करोडौँ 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 गुणा चाहिँ भक्ति कसको छ त? भगवान शिवजीको हैन। भगवान शिवजीको भक्ति भन्दा पनि अझ अनन्य करोडौँ गुणा त्यसलाई मल्टिप्लाई गर्नु न, त्योभन्दा ठुलो भक्ति चाहिँ जो द्वारिकामा हुनुहुन्छ उहाँहरूको छ, यदुवंशीहरूको छ हैन, भगवानको पटरानीहरूको छ। त्योभन्दा नि तपाईँले अझ करोडौँ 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 कुराहरू मिलियन्स अफ टाइम्स मल्टिप्लाई गर्नु, त्योभन्दा ठुलो भक्ति कहाँ छ त? त्योभन्दा ठुलो भक्ति कहाँ छ? गोपीहरूको गोलोकमा छ हैन। गोपीहरूको भक्तिलाई पनि अझ करोडौँ टाइम्स तपाईँ बिलियन हैन मिलियन्स टाइम्स चाहिँ मल्टिप्लाई गर्नु हैन, करोडौँ गुणा त्यसलाई त्यो गर्नु भने चाहिँ तपाईँले श्रीमती राधारानीको भक्ति पाउन सक्नुहुन्छ कि भगवान चाहिँ पूर्ण पुरुषोत्तम हुनुहुन्छ, तर पनि यो हिसाबमा भगवान अपूर्ण हुनुहुन्छ कि श्रीमती राधारानीले चाहिँ मलाई कति प्रेम गर्छ भनेर, तर पनि भगवान पूर्ण हुनुहुन्छ। यो थाहा छैन भगवानलाई, तर पनि भगवान पूर्ण नै हुनुहुन्छ हैन। ओम पूर्णमिदं पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते हैन। सो त्यस कारणले हामी बुझ्न सक्छौँ कि जुन वैकुण्ठवासीहरूको जुन भक्ति छ नारायणलाई गर्ने, जुन हैन द्वारिकामा गर्ने भक्ति छ, अझ त्योभन्दा नि अझ माथि गोलोकमा गर्ने भक्ति छ। गोलोकमा जुन श्रीमती राधारानीको भक्ति छ त्यो चाहिँ सर्वश्रेष्ठ मानिएको छ हैन। कि आजको एक दिनको एउटा स्टोरी हुन्छ, एउटा सानो स्टोरी तपाईँलाई जोड्न चाहन्छु फेरि हैन। श्रीमती राधारानीको जुन सुन्दरता छ त्यसको बारेमा चाहिँ रुक्मिणी देवीले पनि के गर्नुहुन्छ त थाहा पाउनु भएको हुन्छ। अनि उहाँलाई एकदम इच्छा हुन्छ कि राधारानीको बारेमा सुनिसकेपछि हेर्ने इच्छा लाग्छ कस्तो हुनुहुन्छ त उहाँ, तप्त काञ्चनी गौराङ्गी राधे वृन्दावनेश्वरी हैन। अनि उहाँ चाहिँ द्वारिकाबाट आउनुहुन्छ हात्तीमा हैन, आफ्नो द्वारिकाको मेन रानी भइसकेपछि त त्यही अनुसारले सजेर आउनु पर्यो हैन, ठाटबाट त्यस्तै हुन्छ नि त रानीको। हात्तीमा पुरा मुगाले जडित हैन, सुनको मुकुट लगाएको हात्ती। अनि रुक्मिणीजी पनि एकदमै महारानीको रूपमा सजिएर आउनुभएको छ। अब राधारानी त वृन्दावनको ग्वाली हैन, अब उहाँको त्यस्तो त वेशभूषा हुने कुरै भएन, गोपी ड्रेस लाउनु भएको छ। राधारानी चाहिँ त्यो रुक्मिणीजीलाई एकदम इच्छा हुन्छ कि कस्तो होला त राधारानी हैन, कृष्णले कति गुणगान गाएको होला भनेर एकदम कौतूहल भएर आइराख्नु भएको हुन्छ। अनि यमुनाजीबाट चाहिँ स्नान गरेर राधारानी माथि निस्किँदै हुनुहुन्थ्यो। रुक्मिणीजी हात्तीमा हुनुहुन्छ। अनि त्यो राधारानीको सुन्दरता देखेर चाहिँ रुक्मिणीजी पनि हात्तीबाटै लड्नुहुन्छ अरे कि कति सुन्दर हुनुहुन्थ्यो होला श्रीमती राधारानी। अनि त्यसपछि सोध्नुहुन्छ, लडिसकेपछि के भयो मलाई भनेर होइन रुक्मिणीजी उठ्नुहुन्छ, एकछिन टपरै हेरे हेरे गर्नुहुन्छ राधारानीलाई। उहाँलाई विश्वासै लाग्दैन कि यति सुन्दर को हुन सक्ला भनेर। त्यसपछि सोध्नुहुन्छ उहाँले चाहिँ रुक्मिणीले चाहिँ राधारानीलाई, हजुर को हुनुहुन्छ भनेर। अनि त्यसपछि राधारानीले जवाब दिनुहुन्छ कि म त त्यही श्याम सुन्दरको तुच्छ दासी हुँ, म त्यही श्याम सुन्दरको सेविका हुँ भनेर चाहिँ जवाब दिनुहुन्छ। अनि त्यसपछि रुक्मिणी चाहिँ यति खुसी हुनुहुन्छ, तपाईँ हो राधारानी होइन, हजुरको बारेमा मैले यति सुनेको थिएँ, आज हजुरको दर्शन पाएँ र यति धन्य भएँ कि मेरो मन चाहिँ यति आनन्दित भएको छ कि कुरै नछोडौँ। त कृष्ण कति आनन्दित हुनुहुन्छ होला। गोलोकमा के हुन्छ तपाईँहरूलाई थाहा छ? कृष्ण र राधारानीको यति झगडा पर्छ तपाईँको कुरै छोडिदिनुहोस्। दिनमा 50 पटक जति त उहाँहरूको मनमुटाव भइरहेको छ होइन, breakup patch up breakup patch up भन्छ नि हाम्रो, यस्तै यस्तै खालको। त त्यहाँको गोपीहरूलाई चाहिँ राधारानी र कृष्णलाई चाहिँ रुझाउनलाई यति हैरान हुन्छ कि राधारानी सानो सानो कुरामा पनि ठुस्सिने, कृष्ण म बोल्दिनँ, जाऊ तिमी मसँग नबोल होइन। सो यस्तो गर्नुहुन्छ। राधारानीलाई फकाउन यति गाह्रो छ कि गोलोकमा गोपीहरूलाई चाहिँ एकदमै त्यो म्यानेजमेन्ट गर्नलाई होइन, सखीहरूलाई चाहिँ एकदमै त्यो गाह्रो भइरहेको हुन्छ। र त्यसमा पनि उहाँहरू एकदमै आनन्दित पनि हुनुहुन्छ कि अस्ति हामी भर्खर बोट फेस्टिभल गऱ्यौँ होइन। त यही हो वृन्दावनमा जब गर्मीको समयमा चाहिँ होइन राधारानी र कृष्णलाई चाहिँ एक बनाउनको लागि उहाँहरूलाई चाहिँ होइन यमुना नदीमा चाहिँ सवार गराउनु चाहिँ गोपीहरूले चाहिँ यस्तो एरेन्जमेन्ट गर्नुभएको हुन्छ। सो गोलोकमा चाहिँ यस्तो आनन्द छ कि, यस्तो आनन्द छ कि त्यहाँ डिस्क्राइब गरेरै साध्य छैन। यस्तो होइन आध्यात्मिक जगतको बारेमा कुरा गरिराख्नु छ। तर यो कुराहरू चाहिँ मायावादीहरूलाई के लाग्छ त, एउटा मिथ्या जस्तो लाग्छ, मिथिकल स्टोरी होला यो भनेर पत्याउनु हुँदैन यस्तो कुराहरू। तर यो कुरा बुझ्नको लागि के चाहिन्छ? भक्त्या माम अभिजानाति। भक्ति भयो भने मात्रै हामी यो कुरा बुझ्न सक्छौँ कि हामी चार कुमारहरूको स्टोरीबाट पनि के बुझ्न सक्छौँ त, वैकुण्ठमा 7वटा द्वारहरू छन् होइन। अन्तिमको द्वारमा को हुनुहुन्छ त? जय विजय होइन। अरू 6वटा द्वारहरू के के हुन् त? हाम्रो यो भौतिक शरीरको जुन मनको कुरा गरौँ होइन, एउटा द्वार कामको द्वार, क्रोध, काम, क्रोध, लोभ, मोह, मद, मत्सर, यो 6वटा द्वारहरू छ। त्यो द्वारहरूलाई त चार कुमारहरूले त होइन पार गर्नुभयो। उहाँहरू ब्रह्मवादी हुनुहुन्थ्यो सुरुमा होइन, भगवान्लाई नभेट भेट्नुभन्दा अगाडिसम्म उहाँहरू ब्रह्मवादी हुनुहुन्थ्यो कि हंस अवतारमा भगवान्ले चाहिँ यो चार वेदहरूको चाहिँ ज्ञानहरू चाहिँ भगवान्ले दिनुभएको हुन्छ उहाँलाई। र उहाँहरूलाई इच्छा लाग्छ कि वैकुण्ठमा होइन कस्तो हुनुहुन्छ नारायण भनेर चाहिँ दर्शन गर्ने इच्छा हुन्छ उहाँलाई, कौतूहलता, र उहाँहरू जानुहुन्छ होइन। तर वैकुण्ठमा जय विजयले किन रोक्नुहुन्छ त उहाँलाई? के लाग्छ हजुरहरूलाई? 6वटा द्वार त पार गरिसक्नुभयो, तर किन रोक्नुहुन्छ? किनभने वैकुण्ठमा जबसम्म हामीसँग भक्ति हुँदैन त्यो सातौँ द्वारमा हामी प्रवेश गर्न सक्दैनौँ। सातौँ द्वार भनेको भक्तिको द्वार हो। जब हामीसँग हाम्रो हृदयमा भगवानप्रति प्रेम भाव हुन्छ तब मात्रै हामी भगवानको वैकुण्ठ धाममा प्रवेश गर्न सक्छौँ। भनेपछि हामी यहाँबाट के बुझ्न सक्छौँ त? यहाँ लक्ष्मीजीले के गरिराख्नु भएको छ? भगवानको सेवा गरिराख्नु भएको छ होइन।
ब्रह्म संहितामा बताइराख्नु भएको छ कि ब्रह्माजीले चिन्तामणि प्रकर सत्म सकल्प वृक्ष लक्षावृतेषु सुरभिर पिला विपालयन्तं लक्ष्मी सहस्र शतसं प्रसेव्यमानं गोविन्दमादिपुरुषं तमहं भजामि। सो चाहिँ गोलोकमा चाहिँ के भइरहेको छ त? सहस्र हजारौँ हजारौँ लक्ष्मीहरूले चाहिँ गोपीहरूले चाहिँ भगवानको सेवा गरिरहेका छन्। सो वैकुण्ठमा पनि धेरै लक्ष्मीहरू हुनुहुन्छ, त्यहाँमध्ये प्रमुख लक्ष्मी चाहिँ महालक्ष्मी हुनुहुन्छ। वैकुण्ठमा पनि धेरै धेरै लक्ष्मीहरूले चाहिँ नारायणको सेवा गरिराख्नु भएको हुन्छ, हैन? सो मैले यहाँ जोड्न खोजेको कुरा के हो भने जब यो कुराहरू जुन वैकुण्ठ लोकको बारेमा हामीहरू सुन्छौँ, गोलोकको बारेमा हामी सुन्छौँ, यो कुराहरू भौतिकवादी, भौतिक जड भएको चेतना भएको व्यक्तिहरूको लागि चाहिँ के हुन्छ त, बुझ्नलाई एकदमै असमर्थ हुन्छ। किनभने उहाँहरूले चाहिँ यो भगवान के हुन्छ त, साकार स्वरूपलाई चाहिँ स्वीकार गर्न नसक्ने अवस्था भएको कारणले, किनभने उहाँहरूसँग भक्ति नभएको कारणले चाहिँ भगवानको जुन साकार स्वरूप छ, भगवान श्याम सुन्दरको फर्म छ, जुन शरीर छ, त्यो चाहिँ दिव्य भनेर चाहिँ उहाँहरूले बुझ्न सक्नु हुँदैन, हैन? गीतामा पनि बताइन्छ नि, अव्यक्त व्यक्ति मापन्नम र श्लोक आउँछ नि, हैन? जो चाहिँ भगवानको चाहिँ निराकार, भगवानलाई चाहिँ पहिला चाहिँ भगवान चाहिँ पहिला निराकार हुनुहुन्थ्यो र उहाँको चाहिँ अहिले चाहिँ यो भौतिक संसारमा आउँदाखेरि के गर्नुहुन्छ त, उहाँले साकार शरीर धारण गरेर आउनुभएको छ। त्यो पनि भौतिक शरीर हो भनेर चाहिँ उहाँ जान्नुहुन्छ, किनभने उहाँको अल्प बुद्धि भएको कारणले। योभन्दा पछाडिको श्लोकमा नै आउँछ कि श्रील प्रभुपादले तात्पर्यमा बताउनुहुन्छ कि जो निराकारवादीहरू छ उहाँहरूलाई चाहिँ अल्पज्ञ भनिएको छ, हैन? अल्प बुद्धिको कारणले गर्दाखेरि चाहिँ उहाँ के गरिरहेको छ त, भगवानको जुन साकार जुन फर्म छ यसलाई चाहिँ बुझ्न सकिराख्नु भएको छैन, हैन? त्यस कारणले हामीले यो कुरा बुझ्नुपर्छ कि भगवानको जुन साकार रूप छ, वैकुण्ठको जुन डिस्क्राइब छ, यो चाहिँ कुनै भौतिक संसारको कुरा होइन, यो चाहिँ आध्यात्मिक दिव्य जगतको। यो बुझ्नलाई चाहिँ हामीमा भगवानप्रतिको प्रेम भाव हुनुपर्छ। एउटा स्टोरी तपाईँहरूलाई जोड्न चाहन्छु। फेरि भक्तहरू अहिले बिहान बिहान फेरि ध्यानमा बस्नु होला, होइन? सो त्यो एउटा ध्यानबाट अलिकति माथि उठाउँ कि भगवान्ले पनि सिकाइराख्नु भएको छ त्यो भगवद् गीतामा, भागवतमा कि ध्यानभन्दा के श्रेष्ठ छ त भक्ति। अब भक्तिको कुरा गरौँ एकछिन। ध्यान त हामी सधैँ गरिराखेका हुन्छौँ, बेलुका 8 बजीदेखि बिहान 4 बजीसम्म, होइन? निद्रामा ध्यान गरिरहेका हुन्छौँ। सो एउटा कथा आउँछ कि चैतन्य चरितामृतमा, होइन, कि श्रीवास ठाकुर र यो कथा हो स्वरूप दामोदरको। हजुरहरूलाई याद छ होला, जब चैतन्य महाप्रभु यो धरातलमा आउनुहुन्छ, उहाँ त राधारानीको मोहनमा आउनुभएको छ, होइन? भगवानको भक्ति सिकाउनलाई आइराख्नु भएको छ। त यो जगन्नाथपुरीको कथा हो, होइन? जब जगन्नाथपुरीमा चाहिँ जगन्नाथ रथयात्रा छ, त्यो रथयात्रा समाप्त भइसकेपछि अनि श्रीवास ठाकुर, होइन, स्वरूप दामोदर, चैतन्य महाप्रभु र चैतन्य महाप्रभुको अरू पार्षदहरू त्यहाँ बसिराख्नु भएको हुन्छ। श्रीवास ठाकुरले चाहिँ वैकुण्ठ लोकको बारेमा चाहिँ चर्चा गरिराख्नु भएको हुन्छ, होइन? श्रीवास ठाकुर पूर्वजन्ममा को हुनुहुन्थ्यो त? को हुनुहुन्थ्यो? नारद मुनि हुनुहुन्थ्यो, होइन? भने स्वरूप दामोदर को हुनुहुन्थ्यो त्यो? ललिता सखी हुनुहुन्थ्यो। त यहाँ फरक, होइन, श्रीवास ठाकुर चाहिँ नारद मुनि भएको कारणले चाहिँ उहाँले वैकुण्ठ लोकको बारेमा वर्णन गर्नु, उहाँको वैकुण्ठको बारेमा ग्लोरिफिकेसन गर्नु स्वाभाविकै थियो। तर यो कुरा चाहिँ स्वरूप दामोदरलाई चाहिँ अलिक असह्य जस्तो हुन्छ, होइन? अनि श्रीवास ठाकुरले भन्नुहुन्छ कि हाम्रो वैकुण्ठमा त यस्तो हुन्छ, स्वरूप दामोदरलाई सुनाइराख्नु भएको छ कि भगवान सिंहासनमा बसिराख्नु भएको छ, होइन? अनि त्यसपछि एकदमै त्यहाँ यस्तो ऐश्वर्य छ, एकदम वैभव छ, होइन? तिम्रो गोलोकमा के छ, होइन? त्यही गाई छन्, त्यही म त्यो के भन्छ मयुर, पिकअप फिदर, पिकअप भन्छ नि इङ्ग्लिसमा, होइन? मयुर, त्यही धुलो, होइन, गोबर।
त्यसपछि त्यो पानी के छ र त्यहाँ भनेर चाहिँ श्रीवास ठाकुरले चाहिँ स्वरूप दामोदरलाई भन्नुहुन्छ। स्वरूप दामोदरलाई चाहिँ एकदमै त्यो असह्य हुन्छ हैन, त्यो कुञ्जमाला, त्यो बेरी, त्यो यताउता के पनि छैन गोलोकमा त। वैकुण्ठ आउनुपर्छ। वैकुण्ठमा हेर कति हैन लक्ष्मीहरूले चाहिँ भगवानको सेवा गर्छ, पुरा ऐश्वर्यको स्वरूपमा चाहिँ हाम्रो भगवानको सेवा हुन्छ। वैकुण्ठ पो राम्रो हो नि भनेर चाहिँ कुरा गरिराख्नुहुन्छ। अनि स्वरूप दामोदरलाई चाहिँ असह्य हुन्छ कि उहाँ त अब ललिता सखीको इन्कार्नेसन हुनुहुन्छ। अनि त्यसपछि उहाँले भन्नुहुन्छ कि तिमी एकछिन चुप लाग्यो श्रीवास, हैन, तिमीलाई के थाहा छ गोलोकको बारेमा कि जो गोलोकको बेलीहरू छ, जुन गुन्जमालाहरू छ, जो गोलोकको जुन ब्रजको धुली छ, त्यो त वैकुण्ठको ऐश्वर्यभन्दा पनि करोडौँ अरबौँ गुणा त्यति शक्तिशाली छ। केवल एक धुलीले हैन, त्यो वैकुण्ठको जुन गोलोकको जुन धुली छ एक चिम्टी, कि धुलीको स्पर्शले पनि मान्छे गोलोक जान पुग्न सक्छ, त्यति शक्तिशाली छ त्यसमा, त्यति शक्ति छ हैन। त्यसै गरेर जुन वैकुण्ठको जति ऐश्वर्यहरू छ, त्यो गोलोकमा जति पनि भगवानप्रतिको गोपीहरूको प्रेम छ नि, त्योसँग त तुलना नै गर्न मिल्दैन। के कुरा गरेको तिमीले भनेर चाहिँ हैन श्रीवास ठाकुरलाई चाहिँ स्वरूप दामोदरले बताइराख्नु भएको छ कि गोलोकमा के हुन्छ त, लक्ष्मीहरूले नारायणको चरण दबाइराख्नु भएको हुन्छ। हजुरलाई थाहा छ नि हैन, चरणको सेवा गरिराख्नु भएको हुन्छ र त्यहाँ चाहिँ ऐश्वर्य भावमा सेवा हुन्छ भने गोलोकमा के हुन्छ त, ठ्याक्क उल्टो हुन्छ कि कृष्णले चाहिँ राधारानीको चरण मसाज गरिराख्नु भएको हुन्छ। गोलोकमा जुन माधुर्य प्रेम छ त्यो वैकुण्ठमा छैन। तिम्रो लक्ष्मीजीले त नारायणको सधैँ सेवा गरिराखेको छ चरण दबाएर, तर मेरो कृष्ण हेर्नु न, मेरो श्याम सुन्दरले राधारानीको चरण जहिले पनि मसाज गरिराख्नुहुन्छ हैन। राधारानी सयौं पटक रिसाउनुहुन्छ, कृष्णले सयौं पटक राधारानीलाई फकाउनुहुन्छ। नारायणमा त त्यस्तो हुँदैन कि लक्ष्मीजीले चाहिँ नारायणको सन्तुष्टि बनाउनु पर्ने हुन्छ भनेर चाहिँ स्वरूप दामोदरले चाहिँ श्रीवास ठाकुरलाई बताइराख्नु भएको छ। भनेपछि गोलोकको ऐश्वर्य कति छ त, यो त तुलनै गर्न सकिँदैन। अझ श्रीमती राधारानीको प्रेम हैन, गोपीहरूको प्रेम, त्यसको त कुरै छोडौँ। भनेपछि यो वैकुण्ठ लोकको जुन आध्यात्मिक जगत छ, भगवद्गीतामा भगवानले बताइराख्नु भएको छ कि न तद् भाष्यते सूर्य न शशाङ्क न पावक यद्गत्वा न निवर्तन्ते तद्धामं परमं मम। कि न त्यहाँ हैन सूर्यको चन्द्रको कुनै प्रकाशको आवश्यकतै पर्दैन, त्यो प्रकाशको स्रोत नै भगवान श्री कृष्ण भइबक्सन्छ हैन। त्यहाँ जो गइसकेपछि यहाँ फर्केर आउनै पर्दैन हैन। यस्तो छ वैकुण्ठ धर्म। तर यो कुराहरू बुझ्नलाई चाहिँ अलि मायावादी व्यक्तिहरूको लागि, जो निराकारवादीहरू छ उहाँहरूलाई चाहिँ के छ त, यो एकदमै बुझ्नलाई कठिन छ। त्यसकारणले जति पनि हामी भागवतममा सुनिरहेका छौँ यो कुराहरू कि गोलोकको वर्णन गरिराखेको छ, यो कुनै भौतिक लोकको बारेमा वर्णन नगरेर यो आध्यात्मिक लोकको बारेमा जो नित्य शाश्वत छ हैन। त्यसकारणले चाहिँ जब हाम्रो हृदयमा थोरै पनि भक्ति आउँछ यति, तब मात्र हामी वैकुण्ठ लोकको बारेमा बुझ्न अलि सक्षम हुन्छौँ। जबसम्म हामी ज्ञानी बन्छौँ हैन, अथवा हामी ध्यानी बन्छौँ, तबसम्म के हुन्छ त वैकुण्ठ लोकको बारेमा अलिकति बुझ्न अलिक कठिनै पर्छ। किनभने हामी हेरेका छौँ इतिहासमा कि भक्ति नभएको कारणले चाहिँ सीता महारानीको पनि के गर्नु परेको छ त, रावणले हरण गर्नु परेको छ। ज्ञानी त थिए अवश्य रावणजी, रावण ज्ञानी हुनुहुन्थ्यो, चार वेदको ज्ञाता पनि हुनुहुन्थ्यो, तर पनि के थियो त, भक्ति थिएन भगवानप्रति, ईर्ष्या गर्नुहुन्थ्यो भगवानको।
त्यस कारणले चाहिँ उहाँको के हुन्छ त? मृत्यु हुन्छ। र यो पनि सौभाग्य हो कि भगवान्को हातबाट हैन मृत्यु प्राप्त गर्नु पनि यो चाहिँ सामान्य कुरा त होइन। त्यसै गरी यहाँ लक्ष्मीजीहरूले भगवान्को हैन जब त्यो सेवा गर्दाखेरि चाहिँ त्यो भगवान्ले चुम्बन गरेको जस्तो देखिराखेको छ भनिराखेको छ नि लक्ष्मीहरूले, त्यो एकदमै उहाँको चाहिँ तेज चाहिँ कान्तिले चाहिँ एकदम बढ्छ। भनेपछि यो चुम्बन पनि के छ त? यो एकदमै दिव्य छ कि भगवान्को चुम्बन पाउनु पनि त्यति हैन यो भौतिक चुम्बन जस्तो चाहिँ होइन भन्ने बुझ्नुपर्छ हामीले हैन। एउटा केटा र केटीको जङ्गलको बिचमा गएर गरे जस्तो होइन यो हैन। यसबाट हामी के बुझ्न सक्छौँ त आजको यस श्लोकबाट कि वैकुण्ठ लोक चाहिँ एकदमै हैन जुन हाम्रो दिमागको परिकल्पनाभन्दा बाहिरको कुरा छ, जुन 75% छ, जुन 100%को 25% भौतिक संसार छ भने 75% आध्यात्मिक संसार छ। त्यहाँ गइसकेपछि फर्किनु पर्दैन कि त्यहाँ यस्तो संसार छ कि सबै के छ त? दिव्य छ हैन। यहाँ जसरी नाचगान छ त्यहाँ चाहिँ सबै कुरा दिव्य छ, हरेक चिजहरू हैन, त्यहाँको रुख घाँस जे पनि चिजहरू त्यहाँको चाहिँ उहाँहरूको कुरा गर्नुहुन्छ, बोल्नुहुन्छ हैन। त्यसकारण हामीले आजको यस श्लोकबाट के कन्क्लुजन निकाल्न सक्छौँ त कि जब हामी भगवानलाई बुझ्न, भगवानको धाम, भगवानको हैन लोकको बारेमा बुझ्न इच्छा छ भने चाहिँ भगवानप्रति हामीले प्रेमभाव विकास गर्यो भने तब मात्र हामीले वैकुण्ठ लोकको बारेमा, भगवानको बारेमा बुझ्न सक्छौँ, अन्यथा यो बुझ्न गाह्रो छ है त। त्यसैले प्रार्थना गर्नुपर्छ कि हाम्रो आचार्यहरूसँग, सिनियर भक्तहरूसँग हामीलाई पनि केही भक्ति भाव हृदयमा जागृत होस् हैन, अनि त्यो भावले चाहिँ हामीले भगवानको लोकको बारेमा, भगवानको बारेमा चाहिँ बुझ्न सकौँ भनेर प्रार्थना गर्दै आजको यस श्रीमद् भागवतमको बिहानी सत्रको 106लाई विश्राम दिन चाहन्छु। हरे कृष्ण। हजुरको कसैको केही जिज्ञासा केही छ कि प्रभुजी?
मेरो छ
हजुर।
जस्तो कि हामीले भागवतमा सुन्छौँ कि जय विजयले चार कुमारबाट श्राप पाएर चाहिँ उहाँ पृथ्वी लोकमा 3 जन्मसम्म लिनुभयो। अनि जब उहाँ लिनुभयो त्यो बेला चाहिँ वैकुण्ठ लोकको द्वारपाल कसले सेवा गर्नुभयो? अनि अर्को पनि प्रश्न छ। अर्को प्रश्न यो छ कि जस्तो कि अर्को प्रश्न छ कि जस्तो कि हामीलाई थाहा छ कि लक्ष्मीजीको जन्म चाहिँ समुद्र मन्थनबाट भएको हो। अनि समुद्र मन्थनबाट भएको बेला त्यो बेला जबकि वैकुण्ठ चाहिँ चिर स्थायी छ। अनि उहाँ त्योभन्दा पहिले चाहिँ विष्णुजीसँग लक्ष्मीजी बस्नुहुन्छ कि हुँदैन?
होइन, यस्तो छ, लक्ष्मीजी चाहिँ जहिले पनि नारायणसँग सँगै हुनुहुन्छ होइन, कि जति पनि इन्कार्नेसनहरू छ होइन, कृष्णबाट जसरी नारायण स्वरूपहरू इन्कार्नेसन हुन्छ, त्यसै गरी राधारानीबाट चाहिँ लक्ष्मी स्वरूपहरू इन्कार्नेसन हुन्छ, जस्तै राधा कृष्ण होइन, अनि द्वारकाधीश रुक्मिणी, सीताराम, त्यसै लक्ष्मी नारायण होइन। लक्ष्मी हरेक समय हुनुहुन्छ, उहाँबाट चाहिँ कृष्ण नारायणबाट लक्ष्मी कहिले पनि सेपरेट हुनु हुँदैन उहाँ, किनकि भगवान्कै होइन अन्तरङ्ग शक्ति भएको कारणले। हामीले यसो हेर्दाखेरि चाहिँ एकछिनलाई छुटेको जस्तो देखिन सक्छ। जब चाहिँ हामी हेर्न सक्छौँ कि जब भगवान् श्रीकृष्ण गोलोक वृन्दावनमा हुनुहुन्थ्यो कि उहाँ मथुरा जानुहुन्छ 11 वर्षको रूप, त्यसपछि फर्किनु हुँदैन होइन। 11 वर्षको हुँदाखेरि चाहिँ भगवान् श्रीकृष्ण मथुरा गोलोक वृन्दावन छोडेर जानुहुन्छ। कहाँ? वृन्दावन छोडेर चाहिँ मथुरा जानुभएको हुन्छ। तर त्यहाँ हामी हेर्न सक्छौँ कि त्यो कृष्ण गइसकेपछि रात गोपीहरूको जुन सेपरेसन थियो नि, अझ कृष्ण हुनुभन्दा पनि बढिराखेको हुन्थ्यो अरे कि भगवान् चाहिँ भाव स्वरूपमा चाहिँ वृन्दावनमा चाहिँ जहिले पनि हुनुहुन्थ्यो। त्यस कारणले होइन कि लक्ष्मी त्यो विभिन्न लीलाहरू हुन सक्ला, म त्यति डिटेलमा मलाई पनि थाहा छैन होइन, अरू सिनियर भक्तहरूलाई सोध्नु पर्ला। तर एउटा कुरा सत्य के हो भने यदि हामी साँच्चीकै लक्ष्मीलाई चाहन्छौँ होइन, लक्ष्मी सेपरेट हुनु हुँदैन, जहिले पनि नारायणको सेवामा हुनुहुन्छ र उहाँ भगवान्को अन्तरङ्ग शक्ति भएको कारणले गर्दाखेरि होइन। र यदि हामी साँच्चीकै लक्ष्मीलाई भित्राउन चाहन्छौँ भने नारायणलाई हामीले इन्भाइट गऱ्यो भने लक्ष्मी अवश्य आउनुहुन्छ होइन। त्यसो नारायणलाई खुसी बनाउने केही सजिलो छ एकदमै होइन, पत्रम पुष्पम फलम त्वयम इमा भक्त्या प्रेषिति। सो नारायण र लक्ष्मी हामीले सेपरेट हेर्नु हेर्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन। अरू यहाँ सिनियर भक्तहरूले पनि यसमा केही थप्न सक्नुहुन्छ होला होइन। हरे कृष्ण। समय पनि सकिसकेको छ।
हरे कृष्ण। केही जिज्ञासाहरू छ भने हामी कक्षा पश्चात पनि छलफल गर्न सक्छौँ। श्रीमद् भागवतम की।